बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा विभिन्न श्रृङ्खलाहरूमा चर्चा परिचर्चा गर्दै आएका छौँ। गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई तीनवटा मार्ग बताउनुभयो, ज्ञान, कर्म र भक्ति योगका मार्ग। र ती तीनवटा मार्गमध्ये जुन मार्गलाई मनुष्यले एउटा आधार बनाए तापनि त्यसबाट प्राप्तिको लक्ष्य एउटै छ। त्यसो भएर त्यसबाट प्राप्त भएको सुख वास्तविक सुख हो र त्यो वास्तविक सुखी व्यक्ति को हो त? जसलाई अक्षय सुख प्राप्त भएको व्यक्ति। त्यसको बारेमा यहाँ अर्जुनलाई भगवानले भन्नुहुन्छ, ये हि संस्पर्शजा भोगा दुःख योनय एव ते आद्यवन्तः कौन्तेय आद्यन्तवन्तः कौन्तेय न तेषु रमते बुधः। अब जो विभिन्न इन्द्रियहरूले भोग गर्ने इन्द्रियका भोगका विषयहरू हुन्छन्, त्यहाँ ती इन्द्रियका विषयहरूमा संयोग हुँदाखेरि एउटा मनुष्यले ती विषयको संयोग हुँदाखेरि ती विषयलाई भोग गर्दछन्। त्यसपछि ती विषयहरूको भोग गर्दाखेरि मनुष्यलाई सुखको अनुभव हुन्छ, त्यहाँ सुखको रूपको आभास प्राप्त हुन्छ। तर पनि यदि त्यसले दीर्घकालीन रूपमा फेरि त्यो दुःखकै कारक बन्दछ भने यदि त्यस्तो स्वरूपको अर्थात् तत् प्रकृतिको त्यस्तो प्रकृतिको कार्यमा बुद्धिमान मनुष्यहरू त्यस्ता कार्यमा रमाउँदैनन्, त्यस्ता कार्यहरूमा खुसी हुँदैनन्। जस्तो कि जिब्रोको स्वादको लागि एउटा कुनै स्वादिष्ट भोजन ग्रहण गर्दाखेरि जिब्रोलाई स्वाद प्राप्त हुन्छ अनि त्यो स्वादको लागि उसले त्यो भोजन गर्छ। तर त्यही स्वादिष्ट भोजन शरीरको लागि यदि हानिकारक छ, शरीरमा सुगर, प्रेसर इत्यादि रोग लागेको छ, अब ती चिजहरू डाक्टरले यी यी चिजहरू हजुरले नखानुहोला भनेर सल्लाह दिएको हुन्छ, तर मनले के गर्छ? मनलाई ती चिजहरू खान मन लाग्छ, खान खोज्छ। यद्यपि शरीरको लागि ती हितकर छैनन्, तर मनलाई त्यो जिब्रोको स्वादको लागि नखाई हुँदैन। यस्तै छन् इन्द्रियको विषय भोग, त्यसले जसले तत्कालीन रूपमा एउटा सुखको आभास दिलाउँछ, तर परिणामतः त्यो फेरि दुःखको कारक बन्दछ। भनेको जस्तै कुनै पनि चिज, कुनै खानेकुरा शरीरको लागि उपयुक्त छैन भनेर डाक्टरले सल्लाह दिएको छ, तर त्यही चिज हामीलाई एकदमै खान मन लाग्यो र त्यो चिज खायौँ, खाँदाखेरि एकैछिन त त्यसले आनन्द दिन्छ, तर जब त्यो शरीरमा गइसकेपछि त्यसले राम्रो परिणाम दिँदैन, फेरि त्यही दुःखको कारण बन्छ, त्यही रोगको कारण बन्दछ। यदि बुद्धिमान मनुष्य छ भने, विवेकी मनुष्य छ भने उसले यदि यो चिज खाएपछि मलाई मेरो शरीरको लागि यो हितकर छैन भन्ने कुरा बुझेको व्यक्तिले मनलाई के गर्छ? नियन्त्रण गर्छ। जिब्रोको स्वादको लागि मात्रै मैले भोजन ग्रहण गर्ने होइन, यो भोजन मेरो शरीरको लागि हितकर छैन भन्ने कुरा त्यो जानेर उसले आफ्नो व्यवहारमा पनि पालन गर्छ भने त्यो कुरा वास्तवमा उसको जीवनको लागि पनि सुखकारक, कल्याणकारक हुन्छ। त्यस्तै यहाँ फेरि भन्नुहुन्छ, सक्नोति हैव यः सोढुं प्राक् शरीर विमोक्षणात् काम क्रोधोद्भवं वेगं सयुक्तः ससुखी नरः। अब जुन साधक, जो साधनामा निरन्तर लागेको जुन साधक व्यक्ति छ, अब त्यो साधक व्यक्ति वास्तवमा यो शरीर र शरीरको धर्म, उत्पत्ति र नाश हुने शरीरको धर्म हो। त्यस्तै शरीरमै उत्पन्न हुने विभिन्न काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, हामीलाई कामले, क्रोधले, लोभले, मोहले, विभिन्न ती विषयहरूले एउटा बन्धनमा पारेका हुन्छन् र ती विषयहरूको बन्धनले गर्दाखेरि त्यो वेगलाई, कामको वेगलाई, क्रोधको वेगलाई, लोभको वेगलाई मनुष्य यदि सहन गर्न असमर्थ भयो भने त्यो ज्ञानी पुरुष होइन। अब ती वास्तविक ज्ञानी पुरुषहरू यी सबै चिजलाई, काम वासनाको वेगलाई, किनभने तत्काल उसलाई सुखको आभास भए पनि यो मेरो लागि, म साधकको लागि सदैव हानिकारक छ भन्ने कुरालाई उसले बुझेको हुन्छ। त्यस्तै उसले क्रोधलाई पनि शमन गर्न सक्दछ। कुनै पनि वस्तु प्राप्तिको लोभलाई पनि उसले नियन्त्रण गर्न सक्दछ।
अब जबसम्म हाम्रो मनमा, मनुष्यको मनमा काम वासनाको अतृप्ति, त्यसपछि कुनै वस्तुको अप्राप्ति पश्चात उत्पन्न हुने क्रोध, कुनै वस्तुको प्राप्तिप्रतिको अत्यन्त तीव्र इच्छा लोभ, त्यस्तै आसक्ति अथवा मोह, यी चिजहरू जबसम्म हाम्रो मनमा भइरहन्छ, यी चिजहरू मनमा भइरहन्जेल हामीबाट अलग नभएसम्म हामी वास्तवमा सुखी होइन। हामी सँग चाहेका वस्तुहरू, भौतिक सुविधाहरू, भौतिक वस्तुहरू यथेष्ट रूपमा छन्, तर यी चारवटा चिज हामीभित्र, यी चार तत्त्वबाट हामी तृप्त बन्न सकेका छैनौँ, अथवा यिनले हामीलाई जति बेला पनि मागिराखेका छन्, अतृप्त बनाइराखेका छन्, भोकयुक्त बनाइराखेका छन् भने हामी सुखी हुन सक्दैनौँ, सुखको अनुभव गर्न सक्दैनौँ। त्यसो भएर काम क्रोधोद्भवं वेगं सयुक्तः ससुखी नरः। अब शरीरले खोज्ने यी वेगलाई, काम क्रोध लोभ मोह आदिलाई, यिनलाई बोध गरेर मात्रै यी वेगबाट मुक्त हुन सकिन्छ। यदि यहाँ दुईटा कुरा बुझ्नुपर्ने हुन्छ। यो समस्यालाई वास्तविक रूपमा नबुझिकन जबरजस्त रोक्ने प्रयत्न गर्दाखेरि पनि ठुलो नदीलाई एउटा केही बार लगाएर छेक्छु भने जस्तै हो, तर त्यो नदीलाई खेतीयोग्य जमिनमा नपरोस् भनेर त्यसलाई अर्को बाटो बनाइदिएर, एउटा उपयुक्त बाटो बनाइदिएर जब त्यो खेतीयोग्य भूमिबाट, त्यो जमिनबाट अलग गर्न सकिन्छ, त्यहाँबाट रोक्न सकिन्छ, त्यस्तै ती विषयलाई पनि बोध गरेर, ती विषयको धर्मलाई, तिनको यथार्थ प्रकृतिलाई बोध गरेर जसले व्यवहार गर्न सक्छ, त्यो कसले सक्छ? त्यही समदर्शी ज्ञानी पुरुषले सक्छ। र वास्तविक सुखी भनेको पनि त्यही व्यक्ति नै हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 साल जेठ 28 गते शनिबार, इस्वी सम्वत 2022 जुन 11 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ शुक्ल पक्ष द्वादशी तिथि, स्वाति नक्षत्र, परिघ योग, बवकरण, आनन्दादि योगमा सिद्धि योग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज त्रिपुष्कर योग परेको हुनाले कुनै पनि शुभ कार्य गर्दा 3 गुणा फल प्राप्ति हुनेछ। त्यस्तै रुद्राभिषेक, हवन र विवाह गर्नको लागि पनि आजको दिनमा शुभ मुहूर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 9 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 58 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। मनमा उत्साह उमङ्ग जाग्नेछ, गरेको कामहरूले सफलता प्राप्त गर्नेछ, सार्थकता प्राप्त गर्न सक्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी खर्चमा वृद्धि भए पनि दीर्घकालीन रूपमा त्यसबाट सकारात्मक प्रतिफल प्राप्त हुने अवस्था रहेको देखिन्छ भने अध्ययन अनुसन्धानको क्षेत्र, खोजमूलक क्षेत्रमा पनि उल्लेख्य रूपमा सफलता हासिल गर्न सकिने योग रहेको छ। आम्दानीको अवस्था सबल बन्नेछ, मान सम्मान प्राप्त हुने योग रहेको देखिन्छ भने नयाँ वस्त्र आभूषणहरू खरिद गर्ने, सरसा विलासिताका वस्तुहरू किन्ने योग पनि आजको दिनमा रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा शत्रुले तपाईँका कामहरूमा अवरोध पुर्याउनेछन्, बन्न लागेकै कामहरूमा बाधा पुग्नेछ। त्यसैगरी हात लाग्ने लागेको अवसरहरूबाट वञ्चित हुनुपर्ने, सानो गल्तीहरूबाट पनि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ भने धन सम्पत्ति चोरी हुने अथवा धनमाल हराउने सम्भावना पनि रहेको हुनाले त्यसतर्फ पनि विशेष ख्याल गर्नुहोला।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आय आर्जनमा वृद्धि हुनेछ, नयाँ खालका अवसरहरूले पछ्याउनेछन्। त्यसै गरी बलिको पनि सकारात्मक प्रभाव बढेर जानेछ भने सामाजिक र धार्मिक कार्यमा संलग्न हुँदाखेरि मनमा सन्तोष सन्तुष्टिको अनुभूति हुनेछ। त्यसै गरी इष्टमित्र आफन्तजनहरूबाट पनि अपेक्षित रूपमा सहयोग प्राप्त हुने र आफ्ना कार्य सिद्धि हुने योग रहेको छ। लामो समयदेखि रोकिएका कार्यहरू पनि आजको दिनमा पुरा भएर जानेछन्।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा धनमाल चोरी हुन सक्ने अथवा सवारी साधनमा क्षति हुन सक्ने योग पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा कसैबाट अपमानित हुनुपर्ने अथवा आलोचित हुनुपर्ने अवस्था रहेको देखिन्छ भने गरेका प्रयत्नहरू, मेहनतहरू व्यर्थ खेर जानेछन्। त्यसै गरी शत्रुहरूको कारणले गर्दाखेरि पनि आफ्ना कामहरूमा अवरोध सिर्जना हुनेछ। धर्म कर्ममा संलग्न हुनुभयो भने मानसिक रूपमा शान्ति प्राप्त हुने योग देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने उत्साहमा, उमङ्गमा वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको कारणले गर्दाखेरि थोरै मेहनतमै धेरै उपलब्धि हासिल गर्ने अथवा अपेक्षित रूपमा आफ्ना कामहरू पुरा गर्न सकिने अवस्था रहेको देखिन्छ। अध्ययन अनुसन्धानको, खोज अनुसन्धानको क्षेत्रमा पनि उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने पारिवारिक जीवनमा पनि अत्यन्तै सौहार्दपूर्ण रूपमा अगाडि बढ्नेछ। बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा सहज भएर जानेछन्। त्यसै गरी आफ्ना कामहरूले उचित मूल्याङ्कन पाउनेछन्। नयाँ कामको अवसर पनि प्राप्त हुने योग रहेको देखिन्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा बोलीको कारणले गर्दाखेरि महत्त्वपूर्ण व्यक्तिसँगको सम्बन्ध बिग्रिनेछ, छरछिमेकीमा विवाद उत्पन्न हुनेछ भने पारिवारिक रूपमा पनि मनमुटाव उत्पन्न हुनेछ। त्यसै गरी आजको दिनमा अध्ययन अनुसन्धानको क्षेत्रमा पनि केही रोकावट आउनेछ। यद्यपि प्रेम जीवनमा भने आजको दिनमा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा कानुनी रूपमा दण्डित हुनुपर्ने अवस्था पनि रहेको देखिन्छ भने प्रशासनिक रूपमा सरकारी कार्यहरूमा पनि झन्झटको अवस्था सिर्जना हुन सक्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामहरूले उचित सफलता प्राप्त गर्नेछन्। लामो समयदेखि रोकिएका कामहरू पनि पुरा भएर जानेछन् भने नयाँ क्षेत्रमा लगानी गर्ने अवसर जुर्नेछ। आम्दानीका नयाँ नयाँ मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। बौद्धिक क्षेत्रहरूबाट पनि अर्कालाई, दोस्रो व्यक्तिलाई प्रभावमा पार्न सकिनेछ। बौद्धिक कार्यबाट आय आर्जन गर्न सकिने योग पनि आजको दिनमा रहेको छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा व्यर्थमा खर्चमा वृद्धि हुनेछ। त्यसै गरी आम्दानीको अवस्थामा पनि सुधार हुने छैन। पारिवारिक जीवनमा तनाव अथवा मनमुटावको अवस्था, झैझगडाको अवस्था सिर्जना हुनेछ भने आफन्तजनसँग पनि मनमुटाव हुनेछ। त्यसै गरी आजको दिनमा गरेका कामहरूले पनि उचित सार्थकता प्राप्त गर्न नसक्ने, अध्ययन अनुसन्धानको क्षेत्रमा रुकावट आउने, शत्रुहरूले दुःख दिने, स्वास्थ्यमा समस्या सिर्जना हुने, यात्रामा कष्टको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ।
धनु राशि।
धनुराशि हुनेहरूका लागि विभिन्न क्षेत्रहरूबाट आम्दानीको अवस्थामा सुधार हुनेछ। नयाँ खालका अवसरहरूले पछ्याउनेछन्। त्यसै गरी आफन्तजनमा लामो समयदेखि भेट नभएका आफन्तजनहरूसँग पुनर्मिलन हुनेछ। साथीभाइहरूबीच रमाइलो जमघट हुने योग रहेको देखिन्छ भने कसैबाट उपहारहरू प्राप्त गर्न सकिने योग पनि रहेको छ। विलासिताका वस्तुहरूमा मन जानेछ। मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनमा नयाँ रोजगारीको सम्भावना प्राप्त गर्ने सम्भावना रहेको देखिन्छ। पदोन्नतिको सम्भावना पनि रहेको देखिन्छ भने आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। त्यसैगरी प्रतीक्षा गरिएको नतिजाबाट मन अत्यन्तै उत्साहित हुनेछ। गरेका कामहरू सार्थक रूपमा अगाडि बढ्नेछन्। शत्रुहरूलाई पराजित गरेर आफ्ना कामहरूलाई सिद्धि गरेर अगाडि बढ्न सकिने योग रहेको देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा धर्मकर्ममा मन जानेछ। यात्रा अत्यन्तै रोमाञ्चक बन्नेछ। साथी सहकर्मीहरूबाट उचित सहयोग प्राप्त गर्न सकिने योग रहेको छ भने मान्यजनको आशीर्वाद लिएर कुनै काम गर्नुभयो भने त्यसबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आम्दानीको अवस्था अत्यन्तै सुधार बन्नेछ। बोलीमा मिठास बढ्नेछ। बोलीको प्रभावको कारणले गर्दाखेरि बिग्रिएका सम्बन्धहरू पनि सुधार हुनेछन्। प्रशासनिक र सरकारी काममा झन्झट बिना नै आफ्ना काम सम्पादन गर्न सकिने योग पनि रहेको देखिन्छ भने स्वास्थ्य अवस्था पनि अनुकूल हुनेछ। शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिने योग रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा बोल्दाखेरि विवाद उत्पन्न हुने, बेकारका विवादहरू बहसहरूमा संलग्न हुनुपर्ने अथवा कानुनी रूपमा फैसलाहरू पनि आफ्नो पक्षमा नहुने, मन अत्यन्तै नकारात्मक विषयतर्फ आकर्षित हुने अथवा गरेका कामहरूले पनि सार्थकता नपाउने अवस्था रहेको छ। भाग्यबलको कमजोर प्रभाव रहेको कारणले गर्दाखेरि आफूले गरेका मेहनत व्यर्थमा खेर जाने, त्यसै गरी दीर्घकालीन रूपमा प्रभावमा पार्ने कामहरूमा पनि आजको दिनमा सकेसम्म हात नहाल्नुहोला। कुनै निर्णय गर्न पनि अत्यन्तै कठिनाइ हुनेछ। गरेका निर्णय पनि अत्यन्तै विवादित बन्नेछन्। त्यस कारणले गर्दाखेरि आजको दिनमा संयमित भएर, धैर्य भएर, मनमा सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव कुनमा के कस्तो रहनेछ भन्ने बारेमा सामान्य रूपमा जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार आफ्नो राशिमा के कस्तो प्रभाव रहेको छ त्यस अनुसार नकारात्मक फललाई न्यूनीकरण गर्नको लागि आफ्ना सकारात्मक कर्महरू प्रयोग गर्नुहोला, जसको कारणले गर्दाखेरि तपाईँका नकारात्मक फल पनि न्यूनीकरण हुन्छन्, सकारात्मक फल अझ वृद्धि हुन सक्छन्। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयतमुदीरये। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, हिजो अस्तिको श्रृङ्खला जस्तै आज नयाँ नयाँ विषय प्रसङ्ग लिएर म उपस्थित भएको छु, ज्योतिष पण्डित विदुर नेउपाने। हजुरहरूले धेरै श्रृङ्खलामा वास्तु सम्बन्धी कुरा श्रवण गरिसक्नुभयो। आज नयाँ प्रसङ्ग लिएर आएको छु, जुन वास्तुशास्त्र अध्ययन गर्दाखेरि हामी जुन घरमा गइन्छ नि, त्यो घरको भिजिट त्यो घुमिन्छ दिशा परिदिशामा, त्यो हामीले गेटदेखि नै पहिला हेर्नुपर्छ। त्यो घरको व्यक्ति को हुनुहुन्छ, त्यो घर कसको नाउँमा छ, त्यो व्यक्तिको राशि के हो, लाल पूर्जामा के नाउँ छ र व्यक्तिको बोलाउने नाउँ के छ, त्यो कुरा चाहिँ नि त्यहाँ छुट्याउनु पर्यो। र त्यो व्यक्तिको राशि र घरको गेटको कलर र घरको कलर म्याच भएको छ कि छैन, एक नम्बरमा। दोस्रो नम्बरमा गेट घरको पूर्व, पश्चिम, उत्तर, दक्षिण कुन दिशामा छ र कुन गेट चाहिँ नि खोल्दाखेरि शुभ हुने हो कि तान्दाखेरि शुभ हुने हो कि, र त्यसमा कस्तो प्रकारको कलर प्रयोग गर्दा राम्रो हुने हो कि, र त्यो उत्तर दिशामा या पूर्व दिशामा या पश्चिम दक्षिण दिशामा कुन दिशामा राम्रो हुन्छ भन्ने कुरामा अब हामी सविस्तार प्रकारले हामीले एउटा घरको परिकल्पना गरेर त्यो घरको यानि वास्तु हेर्न सुरु गर्यौँ। मानिलिनुहोस् हजुरको घर चाहिँ नि एउटा हामीले चाहिँ नि मानसिक घर बनाऊ। त्यो मानसिक घर चाहिँ नि 2.5 तलाको घर छ, 20 फुटे त्यसको चाहिँ नि उत्तरतर्फ बाटो छ, दक्षिणतर्फ भनेको तपाईँको 16 फिटको बाटो छ र त्यो घर 2.5 तलाको मेष राशि भएको व्यक्तिको त्यो नाममा घर छ। ल यो वास्तु एउटा के त भन्दाखेरि मानिएको यस्तो प्रकारको घर भएको व्यक्ति, यस्तो प्रकारको राशि भएको व्यक्ति र पश्चिम र उत्तरतर्फ चाहिँ नि मार्ग बाटो भएको घरमा चाहिँ नि कुन कुन प्रकारको चिजको चाहिँ तालमेल मिलाउनु पर्दछ त, त्यो कुरा हामीले बुझौँ। त्यो तालमेल मिलाउने क्रममा अब हामी जाउँ गेटमा। मेष राशिको व्यक्तिको उत्तरतर्फ 20 फुटे बाटो भएको र घडेरीको संरचना र मार्ग जाँदाखेरि पश्चिमतर्फमा उकालो, पूर्वतर्फमा ओह्रालो, दक्षिण दिशा सटाएको र पूर्व र उत्तर कोण चाहिँ नि खाली राखेको, त्यो वास्तुलाई असाध्यै राम्रो। कुबेरको द्वार पनि खाली छ र बिहान सूर्य भगवानको जुन प्रकाश आउँछ त्यो तर्फ पनि खाली छ। हो, त्यस्तो प्रकारको घरमा सदा सर्वदा लक्ष्मीको वास हुन्छ र त्यो घरमा बस्ने व्यक्तिहरूलाई कहिल्यै पनि दुःख भन्ने हुँदैन। सुख, शान्ति, समृद्धि र ऐश्वर्यता प्राप्त हुन्छ। धन यथा धन छ, जगै जग्गा छन्, घरै घर छन्, तर मनमा शान्ति हुँदैन। त्यो कारण के त भन्दाखेरि त्यो घरको वास्तु मिलेको छैन। त्यो घरको वास्तु मिल्ने बित्तिकै सम्पूर्ण दोषहरू चाहिँ नि निवारण भएर जान्छन्। र अब मेष राशिको जातकको मङ्गल स्वामी भएको व्यक्तिको उत्तरपट्टि भएको गेट भर्याङ पनि पूर्वबाट पूर्व उत्तरबाट दक्षिणतर्फ चाहिँ नि त्यो भर्याङ जाँदा पूर्व सटेर यानि खाली ठाउँमा चाहिँ त्यसमा चाहिँ नि झ्यालो राखेर माथि जाँदछ भने त्यो गेट चाहिँ नि पूर्व र उत्तरको कोणभन्दा अलिकति पर, पर कहाँ? पश्चिम र उत्तरको सन्मुख त्यो गेट राख्नु पर्छ, डाइरेक्ट गेट राख्नु हुँदैन। र त्यहाँ डाइरेक्ट मेन गेट हुँदाखेरि चाहिँ नि भनेपछि अलिकति सहर बचत अलिक कम हुन्छ। अब हामी गेटबाट रातो रङ छ, धेरै लाइट पनि होइन, हल्का रातो कलर, क्रिम कलरको छ। त्यहाँबाट जब हामी गेटबाट प्रविष्ट भएर जब भित्र जान्छौँ अनि भित्र गइसकेपछि मेन गेट आउँछ र त्यो मेन गेटमा नि मरुन कलरको अलि हेर्दाखेरि सूर्य जब बिहान चाहिँ नि तब आकाशमा प्रस्फुटित हुँदाखेरि जस्तो प्रकारको रङ देखिन्छ नि त्यस्तै त्यस्तै प्रकारको चाहिँ नि त्यहाँ त्यो द्वारमा रङ देखियोस्। अनि त्यहाँबाट भित्र गइसकेपछि अनि त्यताबाट चाहिँ नि पहिलो तला तल भयो, अनि माथि भयो, अनि माथिल्लो तलामा चाहिँ नि ती ढोकाहरू र साइजका साइजहरू तल्लो तलाका भन्दा सेखै कम हुन् र सङ्ख्या पनि एउटा भए पनि झ्याल कम होस्, तलको भन्दा माथि एउटा कम, माथिको भन्दा माथि एउटा कम, क्रम बढाउँदै लानुहुन्न, घटाउँदै घटाउँदै लानुपर्छ। जसरी परालको कुन्यौमा माछ लगाउँदाखेरि त्यो परालको कुन्यौहरू पहिला सानो हुन्छ, अनि ठुल्ठुलो ठुल्ठुलो ठुलो ल्याइन्छ, अनि त्यो ठुलोलाई फेरि चाहिँ नि घटाउँदै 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 लिएर गएर अनि ट्याक्क त्यसलाई बन्द गरिन्छ। त्यस्तै प्रकारले घरको सद्योद्वार संरचनामा पनि पहिला झ्याल धेरै छन् भने माथिल्लो तलामा गएर एउटा घटाइदिनुहोस्, माथिल्लो तलामा गएर अर्को घटाइदिनुहोस् र अनि इन्डिङ तलामा गएर पनि एउटा झ्याल त्यसरी घटाइदिनुहोस्। यस्तो प्रकारको कुबेरको द्वारपट्टि फर्किएको उत्तर मोडा भएको घर छ र पूर्व मोडा भएको घर छ भने यो घरमा सधैँभरि लक्ष्मीको वास हुन्छ। यदि हजुरको करोडौँ करोडौँ कमाइ छ तर घरमा लक्ष्मीको वास भएन भने यहाँले केही पनि प्रगति गर्न सक्नुहुन्न, यहाँलाई कहिल्यै शान्ति मिल्दैन। र त्यो लक्ष्मीको वास गराउनको लागि यहाँले ज्योतिषशास्त्र, ज्योतिषको परामर्श र वास्तुविदद्वारा नै घर बनाउनुहोस् र वास्तुलाई नै अपनाउनुहोस्। आज मात्रै होइन, बुझिलिनुहोस्, परापूर्वकालदेखि नै यी वास्तुका संरचनाहरू हुँदै आएका छन्। आज ठुला ठुला भवनमा जानुहोस्, ठुला ठुला राणाले बनाएका भवनहरूमा जानुहोस्, त्यहाँ माथि त्रिशूल राखिएको छ, त्यो त्रिशूलमा डमरू राखिएको छ, त्यहाँ म्याग्नेटहरू राखिएको छ र त्यो चाहिँ के त भने वास्तु शास्त्रलाई चाहिँ नि दोष काट्नका लागि त्यो वास्तुका चाहिँ नि उपकरणहरू राखिएको छ। जब यो सृष्टि भयो तबदेखि नै व्यक्तिहरूले चाहिँ नि वास्तुलाई मान्दै आएका छन् र जबसम्म यो धरा रहन्छ, तबसम्म चन्द्र सूर्य रहन्छन्, तबसम्म सत्य र वास्तु ज्योतिष, सत्सङ्ग साहित्य र गुरु सद्गुरु महात्मा महिमा भागवत धर्म रहिरहन्छ भन्दै आजको कार्यक्रमबाट बिदा लिन्छु। हस्त नमस्कार।
शुभ बिहानी।